रिहा गर।
कदापि झुक्दिन, न मेरो पुर्खा झुकेका थिए। दुई साम्राज्यवाद मुलुकहरूको, दुई विशाल शक्तिहरूको बीचमा सानो एउटा तरल जत्रो देश भएर पनि नेपालीहरू कहिल्यै ती साम्राज्यवादीहरूसँग झुकेका थिएनन्। आज म पनि वीर गोर्खालीको सन्तान हो। म एटिएफ हुँ। एटिएफ भनेको अल टाइम फोर्स। आवश्यक पर्यो भने भन्नुहोला, ज्यान दिन र ज्यान लिन पनि तयार छौँ। मलाई मन्दिर जाँदा हिजोको दिन मात्रै म स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा मन्दिरमा बाती बाल्न जान नपाउने, मैले श्राद्ध गर्न नपाउने, म मन्दिर जाँदा झोले झ्याम्टे प्रचण्डको रैतीहरूले, प्रचण्डको खाल ओढेको वाइसिएल भन्ने आतंककारीले ढुङ्गा हान्ने हामीलाई। याद गर, तिमीहरू यही मध्ये यही स्टेजमा छस् होला, कोही कोही त छस् होला यही वरिपरि, तर मेरो खबर तेरो प्रचण्डसम्म पुर्या झोले। याद गर, यो रगत उम्लिने भाषण होइन, यसलाई भाषणमा मात्रै नलि, यो चेतावनी हो। 5 दिनदेखि निरन्तर सांकेतिक रूपमा शान्तिपूर्ण आन्दोलन गरिरहेको छु। यस्तै पाराले मलाई क्रिमिनल नबना। म क्रिमिनल बन्न चाहन्न, म देश बनाउन आएको हो, देश बचाउन हिँडेको। 12 वर्ष जुन दिन यो बाइबल्य संविधान आयो, हामी त यसलाई संविधान भन्दैनौँ र वर्षको 3 दिन जलाउँछौँ। यो संविधान मान्दैनौँ। अझै पनि मौका छ, आजसम्म दिनभरि हेर्छौँ, भोलि एक दिनको लागि बोनस दिन्छौँ। पर्सिसम्ममा पनि कोर्स करेक्सनपट्टि तिमीहरू गइनस् र घुँडा टेकिनस् भने हाम्रो अध्यक्षज्यूले, राप्रपाका अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूले त हेलिकप्टर उपलब्ध गराउँछु भन्नुभएको रहेछ। हामी तिमीहरूलाई कात्रो किन्न पनि दिँदैनौँ यहाँनिर। याद गर, मलाई क्रिमिनल बनाउने कोसिस नगर, म जस्ता युवाहरूलाई क्रिमिनल नबना। धन्यवाद।
पाँच पाण्डव पक्षमा कम थिए, कौरवहरू धेरै थिए, तर त्यहाँ सत्यको विजय भएको थियो। यो कुरालाई सबै स्मरण राख्नुहोला। र म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी आज यो समय, परिस्थिति, मौसमको कारणले थोरै कम उपस्थिति छौँ भनेर कसैले पनि आपत्ति नमान्नुहोला। हामीहरू यो आन्दोलन आजबाटको आन्दोलन होइन, यो दशौं वर्षदेखि हामी यसमा प्रयासरत छौँ। तर एक दिन सत्यमेव जयते, सत्यको जित हुन्छ, धर्मको नै जित हुन्छ, अधर्मको जित हुँदैन। हजुरहरूले याद गर्नुहोला, हिजो मात्रै हाम्रो एकदमै शोक मनाउने अवस्थामा हामी स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको नाममा हामीले त्यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रममा केही धर्मको विरोध गर्ने तत्त्वहरूले हामीमाथि जुन एउटा विरोधको शैलीमा उहाँहरूले नारा जुलुस गर्नुभयो, यही छुट्टिन्छ कि यो धर्म र अधर्मको लडाइँ हो। त्यसैले म हजुरहरूलाई यति बिन्ती गर्न चाहन्छु कि हामी सबै एकजुट हुन जरुरी छ। यहाँ कसैले हामी राष्ट्रवादीहरूमा हामी यो फलानो यो फलानो यो वरपर यो भाव कसैले राख्नु हुँदैन। हामी सबै राष्ट्रवादीहरू एक हौँ। हामीहरू सबै एकजुट भयौँ भने बल्ल यो जसरी यो अम्लाहरू एक ठाउँमा मुठी बनेपछि जब यो मुठी बलियो हुन्छ, अम्ला अम्ला बलियो हुँदैन। त्यसै गरी हामी राष्ट्रवादीहरू सब एकजुट हुनुपर्छ। र म धर्मगुरुहरूलाई हाम्रो यो मिडिया मार्फतबाट म अनुरोध गर्न चाहन्छु, जब जब देशलाई आपत पर्छ, जब जब धर्ममाथि आपत पर्छ, तब तब हामीले धर्मको नाममा लगाएको यो वस्त्र, धर्मको नाममा हामीले भक्तजनहरूबाट लिएर खाएको यो दान र त्यो नुनको हामीलाई पाप लाग्छ, हामीले यदि धर्म र राष्ट्रमा आपत पर्दा बोल्न सकेनौँ भने। त्यसैले म नेपालभरि रहनुहुने ठुला ठुला हाम्रा स्वामीजीहरू, महाराजजीहरूलाई म हात जोडेर निवेदन गर्न चाहन्छु, आज राष्ट्रलाई धर्मलाई आपत पर्दा पनि हामीले बोल्न सकेनौँ। हामी सानोतिनो सुख सुविधामा अड्केर ओझेलमा परेर बस्यौँ भने भोलि यसको अभिशाप त्यो सबैले भोग्नुपर्छ, किनभने धर्मको नुनले पोल्छ। त्यसैले हामीहरूले कसैसँग डराइरहनु पर्दैन। हामीहरूलाई एक दिन थुन्ला, दुई दिन थुन्ला, केही दिन थुनेर राख्ला, हामी डराउनु हुँदैन। कतिपय गुरुहरू त हामीलाई थुन्छ कि त्यहाँ भित्र परिरहनु पर्छ कि भनेर डराएर आउनु भएको छैन। थुन्नुहुन्छ भने थुन्नुहोस्, गोली हान्नुहुन्छ भने हान्नुहोस्, तर हाम्रो विचारको गोली तपाईँहरूले विचारमा कहिले पनि त्यो गोलीले हामीलाई रोक्न सक्दैन। हामी त्यो आवाज कहिले पनि दबाउने छैनौँ।
हामी जेल नेल गोलीसँग डराउनेवाला हामी त्यो धार्मिक अभियान त हामी होइनौँ। यसैले म सम्पूर्ण राष्ट्रवादीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो आन्दोलनलाई कहिलेसम्म हामीले निरन्तर लान सक्छौँ अथवा तयारी अझै गरेर पनि हामी फेरि यो आन्दोलनमा होमिनुपर्छ। नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। नेपालमा यो गणतन्त्रको व्यवस्था आज नेपाली जनताहरू कोही पनि सुखी छैनन्, यसमा कोही पनि यसमा मैले प्रसन्न देखेका छैन, सबैजना यसमा दुखी हुनुहुन्छ। आज कोही पनि युवाहरू 12 क्लास पढेपछि कहाँ जाने भन्दा विदेश। आज कलाकारहरू केही जान्नेहरूले पनि नेपाल छोडेर यहाँ नेपालमा भविष्य छैन, विदेश भनिराखेका छन्।
जनताको शोषण गर्ने र जनतालाई छकाउने, शब्दजालमा पार्ने तर अरूको शोषण गर्ने, यो रावण प्रवृत्ति देशमा व्यापक बढेर गएको छ। र यस सन्दर्भमा म तपाईहरूलाई झोलाको बारेमा केही कुराहरू गर्न चाहन्छु। सबैले झोला त सुन्नुभयो होला, झोलाबारे आज पढ्नु पनि भयो होला। हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने, म त झोले हुँ। प्रधानमन्त्रीजीले आफूलाई झोले भन्नुभएछ। वास्तवमा नेपालमा तीनटा झोलेहरू छन्, ठुल्ठुला झोलेहरू छन्, तीनटा विशाल झोलेहरू छन्। ती तीनटा झोलेहरूको बारेमा म दुईटाको बारेमा चाहिँ भन्न चाहन्न, तपाईँहरूलाई थाहा भइसक्यो होला को हो भनेर। तर प्रधानमन्त्रीजीले, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले आफूलाई झोले भने हुनाले अब यो झोले भने के हो? झोला लिएर हिँड्नु, झोले भनेको कसैको दास हो झोले भनेको। र अहिले जुन तरिकाले देशको शासन गइरहेको छ त्यो हेर्दाखेरि के देखिन्छ भने हाम्रो प्रधानमन्त्रीजीको झोलामा के के होला त? प्रधानमन्त्रीजीको झोलामा 70 अरब 70 करोड खाएको चाहिँ टेलिफोनमा खाएको त्यो पनि होला, होइन होला त उहाँका मन्त्रीहरूले? अथवा ट्याक्समा टेलिकमको ट्याक्समा 50 अरब रुपैयाँ नाम तीनटा झोलेहरूको हातमा परेको थियो, त्यो पनि होला। अथवा ओम्नी काण्ड होला, यति काण्ड होला, गिरिबन्धु काण्ड होला, के के काण्डहरू छन् ती झोलामा परे त होलान् नि त। त्यस्तै झोलाहरू बोकेर, त्यो भरिएको झोलाहरू बोकेर हाम्रो प्रधानमन्त्रीजी अहिले हिँडिरहनु भएको छ र भन्नुहुन्छ म झोले हुँ।
राज संस्था जिन्दाबाद। एउटा राष्ट्रवादी गीतमा हामी नाच्नेछौँ।
केपीले हो म झोले भनेर स्वीकारेका छन्। भोलिको दिनमा मानव तस्कर अपराधीले म मानव तस्कर हो भन्छ भने ललिता निवासको अपराधीले म ललिता निवास मैले नै घटाएको भनेर भन्ने दिन अवश्य आउनेछ। र अर्को कुरा के छ भने प्रहरी साथीहरूलाई देखेर मलाई लाज लाग्छ। म पनि मेरो घरमा मेरो दाजु प्रहरीमा हुनुहुन्थ्यो, उहाँ प्रहरी भएकै कारणले माओवादीले मेरो घरमा बम हान्यो, मेरो घरमा लुटपाट मचायो। तर आज एउटा राजाको सदस्यहरू वीरेन्द्र राजाको शोकमा दीपत्ती जलाउन आउँदा वैसेलले ढुङ्गा मुढा गर्दा तपाईँहरूको लट्ठी उनीप्रति फर्केर उल्टै हामीलाई तपाईँहरू सम्झाउनु भयो। किन डराउनुहुन्छ तपाईँहरू? प्रचण्ड देख्ने साथ तपाईँहरूको बुट किन उफ्रिन्छ? अब तपाईँहरू ढ्याक्कै राख्नुहोस्, तपाईँहरूलाई हामीले कोडेड गरेका छौँ। हाम्रा दिन आयो भने तपाईँहरूलाई हामी छोड्ने छैनौँ। तपाईँहरूले हामीप्रति गरिरहेको अन्याय, हाम्रा नेताहरूलाई घिसारेको लिथारेको हामीले देखेका छौँ। डिएसपी साहब, इन्सपेक्टर साहब, तपाईँहरूलाई हामीले चिनेका छौँ। मौका अवश्य आउनेछ र म धेरै कुरा गर्दिनँ। यो आन्दोलन निरन्तर रहनेछ। यसको निमित्त यस आन्दोलन समितिले के कस्तो हिसाबले ग्रान्ड डिजाइन गरेर अझ योभन्दा बढी जिल्ला जिल्लाबाट यो सदरमुकाम यो उपत्यकाबाट मान्छे कसरी उतार्नेछन् भन्ने एउटा योजना बनाउनु हुनुहुन्छ भन्ने आशा गर्दै आफ्नो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
कुनै कमी आएको छैन र आउने पनि छैन। यो भ्रष्ट सरकारले गएको जेठ 18 गते हामीले शान्तिपूर्ण ढंगबाट नारायण चौक नक्सालमा प्रदर्शन गरिरहँदा जुन ढंगबाट दमन गर्ने दुस्साहस गर्यो, त्यसको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। म आम सञ्चार माध्यमका साथीहरूलाई, मानव अधिकारका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले त्यो दिन निषेध आज्ञा तोडेका थिएनौँ, निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुनको उल्लङ्घन गरेका थिएनौँ। जुन ठाउँमा 17 गते सभा भएको थियो, जुन बाटोबाट 17 गते 16 गते हाम्रो जुलुस गएको थियो, त्यही बाटोबाट त्यही ठाउँमा प्रदर्शन गर्न खोज्दाखेरि यो कायर सरकारले, यो भ्रष्ट सरकारले प्रतिबन्ध लगाउने दुष्प्रयास गर्यो। त्यो शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गर्ने, प्रहरीको बुटले हिर्काउने जस्ता जघन्य अपराधका कार्यहरू त्यस दिन हुन गए।
आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर। म एउटा राष्ट्रवादी गीत बजाइदिनको लागि म आग्रह गर्न चाहन्छु।